सान्दर्भिक भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रा झम्सिखेल महिला समूहका सचिव र उद्घोषक अन्जु गारन्जीत र यस झम्सिखेल महिला समूहको 7 दिने बेकरी तालिमका समापन कार्यक्रमका सभापति एकालक्ष्मी थापा र यस साथी श्रम प्रशिक्षण केन्द्रका प्रोपाइटर भाउजू सर्जना नकर्मी र महिला सदस्यज्यूहरू र साथी श्रम प्रशिक्षणका परिवार र झम्सिखेल महिला समूहका परिवार र ईश्वरजी सबैमा ललितपुर महानगरपालिका वडा नम्बर 2 तर्फबाट हार्दिक न्यानो नमस्कार अभिवादन। र जुन तपाईँहरूले 7 दिने तालिम जुन बेकरी तालिम सिक्नुभएको छ, कमसेकम मलाई खुसी लागेको छ। यो दोस्रो पटक बेकरी तालिम हो र पुरानो बेकरी तालिम जुन सिक्नुभएको 7 दिने नै हो र यसलाई रिफ्रेसमेन्ट गर्नको लागि पनि यसलाई अझ पनि व्यवस्थित कसरी राम्रो गर्न सकिन्छ र त्यही सन्दर्भमा बेकरी तालिम जुन सिक्नु भएको छ 7 दिन लगाएर र समय पनि धेरै जस्तो लाग्छ। योपालि 10 देखि 5 बजीसम्म भन्दाखेरि त्यो 7 दिनभित्रमा पनि कोही पनि हराउनु भएन जस्तो लाग्यो धेरै, होइन? त्यो सबभन्दा खुसी त्यो हो। किन भन्दाखेरि हाम्रो तालिम लिने प्रविधि कस्तो भन्दा आज तालिम लियो अनि 1 घन्टापछि आयो फेरि सिक्दाखेरि त्यो तालिम सिकाएको प्रशिक्षकले पनि सिकाएको कुराहरू छुट्न सकिन्छ र त्यसले छुट्दाखेरि हामीले जुन सिक्न खोजेको छु त्यो अपूर्य हुन्छ। यी कारणहरूले चाहिँ अब बेकरी तालिम सिकिसकेपछि वडाको उद्देश्य नै सिप यही उसमै लेखिरहेको छ, सिप सिकाएर आत्मनिर्भर बनाउनु हो। महिला लक्षित वर्ग अनुसार कार्यक्रम गर्दाखेरि महानगरले महिला क्षमता अभिवृद्धि भनेर हुन्छ कार्यक्रमहरू र आयमूलकहरू पनि हुन्छ, सबै चिज हुन्छ। यो जुन रकमहरू हामी विनियोजित गर्छौँ के को लागि गर्छौँ भन्दाखेरि हामी सक्षम भएर आत्मनिर्भर बन्नलाई केही व्यवसायमा माथि फड्को मारोस् है भनेर। हिजो महिलाहरू जुन घर व्यवहारमा व्यस्त हुन्थ्यन्, पुरुषहरू बाहिर हुन्थ्यन् र त्यो क्रममा चाहिँ महिलाहरू पनि बाहिर निस्केर केही सिकेर अब व्यवसायीकरणमा जानुपर्छ भन्ने उद्देश्यले चाहिँ ललितपुर महानगरपालिकाले अहिले विभिन्न 29 वडामा यी कार्यक्रमहरू छन् र त्यो कार्यक्रम वडा अनुसारको छुट्टै कार्यक्रम र समाज हाम्रो यो जुन समाज कल्याण महाशाखा छन् ललितपुरको छुट्टै हेर्ने, त्यहाँ पनि छुट्टै तालिम हुन्छ र यसपालि।